थापाथलीको यो बागमती किनार यस्तो परिवर्तन होला भनेर मैले कहिले पनि सोचेको थिएन। सन् 2003तिर यो ठाउँ खुल्ला चौर थियो, घाँसे मैदान थियो, केही रुखहरू थियो, जताततै हरियाली थियो। यो गुगल म्यापमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि म यो क्षेत्रमा स्कुल पढ्ने बेलामा यो ठाउँमा हामी खेल्न पनि जान्थ्यौँ, बागमती किनारसम्मै पुग्थ्यौँ, कहिलेकाहीँ पौडी पनि खेलेको अनुभव छ। तर सन् 2007तिरसम्म आइपुग्दा पनि यो ठाउँ त्यस्तै छ, कहीँ कतै कब्जा भएको छैन, सुकुम्बासी बस्ती देखिँदैन। तर अचानक 2008-9तिर पुग्दै जाँदा यो ठाउँमा 100-200वटा घरहरू, छाप्रोहरू बन्न थाल्छ। यो ठाउँमा त्यसपछि सुकुम्बासीका नाममा यो ठाउँ कब्जा गर्ने क्रम सुरु हुन्छ। यो ठाउँ कसरी कब्जा हुन पुग्यो, यो ठाउँले के के चरण पार गर्यो भनेर आजको भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। फिल्डमै पुग्नु भएको छ हाम्रो साथी पुण्य धमला।
यो थापाथलीको बागमती खोला किनारमा कहिलेबाट सुकुम्बासी भूमिहीन बस्ती बस्न थाल्यो होला? हामीले त्यो विगत केलाउने प्रयास गरेका छौँ, विगतको इतिहासलाई देखाउने प्रयास गरेका छौँ। सन् 2003मा यो स्थान पुरै खाली रहेको देखिन्छ र 2003मा त यहाँ पुरै हरियाली व्यवस्थित बोटबिरुवा लगाएको अवस्था हामीले यहाँ विगतको इतिहास पल्टाउँदा गुगल म्यापबाट यो देखेका छौँ भने सन् 2005सम्म पनि यहाँ पुरै खाली छ। केही स्थानमा ताल जलाशय देखिएको छ भने हरियाली स्थान यहाँ देखिएको छ। र सन् 2007सम्म पनि यो स्थानमा एउटा योभन्दा अलिकति माथिल्लो क्षेत्रमा एउटा घर टहरा देखिए पनि अन्य स्थान पुरै खाली देखिएको छ। सन् 2008-9तिर आइपुग्दा यहाँ बस्ती बस्न थाल्यो। 81 एकैपटक 100भन्दा बढी घर टहरा बनाइए र त्यसपछि यहाँ बस्ती बस्न थाल्यो, जसले यो बस्तीमा बसोबास गर्नेहरूले आफूलाई भूमिहीन सुकुम्बासी भन्न थाले र यो थापाथलीको यो बस्ती सुकुम्बासी बस्तीका नाममा परिणत भयो। र सन् 2012मा त यहाँ बसोबास गरिरहेकाहरूको सङ्ख्या दोब्बरले वृद्धि भयो र यहाँ बाक्लो बस्ती विस्तार भयो। अब यो बस्ती विस्तार हुने क्रमको विगत इतिहासको कुरा गर्नुपर्दा जति बेला माओवादी द्वन्द्व थियो देशमा, तत्कालीन जनयुद्धका नाममा चाहिँ देशैभरि खालको द्वन्द्व भइरहेको थियो र 62-63 सालमा जब शान्ति प्रक्रिया प्रारम्भ भयो, माओवादी द्वन्द्वका समयमा गाउँमा बस्न नसकेका, गाउँबाट लखेटिएकाहरू क्रमशः सहर छिर्न थालेका थिए, सहरमा सङ्घर्ष गर्दै थिए, दुःख गर्दै थिए र आफूलाई स्थापित गराउने प्रयासमा रहेका थिए। उनीहरू यो स्थानमा आश्रय लिन आइपुगेको देखिन्छ। 2012 आसपासमा यहाँ बाक्लो बस्ती बस्दै गर्दा तत्कालीन माओवादीले गरिब, विपन्न, भूमिहीन लगायत सीमान्तकृत समुदायहरूलाई जग्गा जमिन दिने, उनीहरूलाई उकास्ने एउटा नारा बाँडेको थियो, आश्वासन बाँडेको थियो र यहाँ बसोबास गर्नेहरूले यहाँको जग्गा जमिन कब्जा गर्नुलाई, यहाँ घर टहरा बनाएर बस्नुलाई आफ्नो विजय भएको रूपमा बुझे र यो कब्जा गर्ने, यहाँ बस्ने कुरालाई उहाँहरूले विजयका रूपमा लिँदै गर्दा तत्कालीन माओवादी नेतृत्वकै सरकार, डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले 2013 अर्थात् 2069 सालमा भूमिहीन सुकुम्बासीका नाममा खोला किनारमा बसिरहेकाहरूलाई हटाउँदै व्यवस्थित बासको व्यवस्थापन गर्ने भन्दै यहाँ डोजर चलायो। सन् 2012मा बाक्लो रूपमा देखिएको यो बस्ती 2013मा भने पक्की संरचनाहरू पनि थिए, यहाँ गगनचुम्बी भवन पनि बनिसकेका थिए र 2013 सालमा फेरि यो बस्तीमा डोजर चलेपछि यो बस्तीमा विगतको वासस्थानमा केही समय ब्रेक लागेको थियो। 12 करोड खर्चेर डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले नागार्जुनमा अपार्टमेन्ट पनि बनायो सुकुम्बासीहरूका लागि भन्दै, तर उनीहरू गएनन् र 2014 पछि फेरि पनि यहाँ यसै गरी घर टहरा बन्न थाले र बसोबास बाक्लिन थाल्यो। यो बसोबास बाक्लिने सुकुम्बासी भूमिहीनको नाममा यहाँ बस्ती बढ्नुमा यहाँ मात्रै नभएर मनोहरा सँगसँगै गैरीगाउँ, यो बल्खु लगायतका यी खोला कोरिडोरका क्षेत्रमा जसरी बस्ती बाक्लो हुनुमा तत्कालीन माओवादी द्वन्द्व माओवादीले गरिब, विपन्न, भूमिहीन, सीमान्तकृत तल्लो वर्गका समुदायलाई चाहिँ जग्गा जमिन दिने, उनीहरूलाई चाहिँ स्थापित गराउने भन्ने जुन नारा बाँडेको थियो, त्यही कारण पनि यसरी खोला किनारमा गाउँबाट लखेटिएका, द्वन्द्वबाट पिल्सिँदै काठमाडौँमा सङ्घर्ष गरिरहेकाहरूले यसलाई, यो जमिनलाई आफ्नो पन्जामा लिनु अर्थात् कब्जा गर्नु र यहाँ भवन टहरा बनाएर बस्नुलाई एउटा आफूले ठुलो विजय प्राप्त गरेको रूपमा लिएर यहाँ बाक्लो बस्ती बस्न थालेको जुन यो विगतको अवस्था देखिएको छ। गरिब, विपन्न, गाउँबाट विस्थापित भएकाहरूलाई कब्जा गरेरै भए पनि अस्तित्व जोगाउनु पर्ने एउटा बाध्यता व्यवस्था रहेको थियो। यो 12-13 वर्षको समयमा 9-10 वटा सरकार बने, पटक पटक माओवादी पनि सरकारमा पुग्यो, तर यहाँ कब्जा गरेर बसोबास गरिरहेकाहरूलाई हटाउने हिम्मत कसैले पनि गरेनन्, किनकि यहाँ राजनीति घुसिसकेको थियो। यहाँ बसोबास गरिरहेका भूमिहीन सुकुम्बासी दाबी गर्नेहरूलाई भोट बैङ्कका रूपमा धेरैले उपयोग गर्न खोजेका थिए र उनीहरूलाई एउटा उपयोग गर्दै राजनीतिक आवरणमा आफ्नो स्वार्थ पुरा गर्ने तरिकाले प्रयोग भइसकेपछि उनीहरू पनि के कम, उनीहरूले यो कब्जा गरिरहेको जमिनलाई, कब्जा गरिरहेको ठाउँलाई टहरा बनाएर बसोबास गर्ने, आश्रय लिने एउटा स्थलका रूपमा उपयोग गरे। यति मात्रै गरेनन्, सबैभन्दा पहिला सुरु सुरुमा यो स्थानमा कब्जा गरेर घर टहरा बनाएर बसेकाहरू यहाँबाट सहर छिरे, पक्की संरचना बनाएर यो दुर्गन्धबाट उतै बस्न थाले र त्यसपछि यहाँ भाडामा लगाएर मनङ्गी आम्दानी गर्ने एउटा ठाउँका रूपमा यो थापाथली क्षेत्र मजैले उपयोग भएको थियो। तर विगतका सरकारले पटक पटक प्रयास गर्दा पनि यो बस्ती खाली गरेर यो भूमिलाई फिर्ता ल्याउँदै जो भूमिहीन छन्, सुकुम्बासी छन्, उनीहरूलाई व्यवस्थित गर्ने र उनीहरूको नाममा जसरी यहाँ रजगज गरेर यो जमिन कब्जा गरिरहेका थिए उनीहरूलाई हटाउने प्रयासमा विगतका सरकारहरू अघि बढ्न नसके पनि तत्कालीन माओवादीले यो सुकुम्बासी बस्तीमा डोजर हान्दा, बाटो विस्तार गर्ने नाममा अन्य क्षेत्रमा डोजर चलाउँदा काठमाडौँको भोट गुमाएको थियो। त्यही रिस्क लिएर बारुलाको गोलामा हात हाले जस्तो रिस्क लिन अन्य सरकारले चाहेनन्। तर ढिलै भए पनि बालेन शाह नेतृत्वको यो सरकारले यी बस्तीहरूलाई खाली गर्दै जो वास्तविक भूमिहीन छन्, सुकुम्बासी छन्, उनीहरूलाई व्यवस्थित बसोबास दिलाउने र उनीहरूलाई सम्मानपूर्वक एउटा जग्गा जमिन उपलब्ध गराउने भन्दै यहाँबाट हटाउने काम गरेको छ। र यो हटाउँदै गर्दाको अवस्थाले पनि देखिएको छ, किनकि यहाँ धेरै व्यक्तिहरू आफ्नो घरायसी सामग्री सार्दै अन्यत्र सरिरहँदा निकै थोरै मात्रै सरकारसँग आफूहरू भूमिहीन भएको, सुकुम्बासी भएको, जग्गा जमिन नभएको भन्दै सरकारको शरणमा आइपुगेका छन्। यसले पनि देखाइरहेको छ यहाँ लामो समयसम्म भूमिहीन सुकुम्बासीको नाममा धेरैले कब्जा जमाएका थिए, यो क्षेत्रलाई कमाई खाने एउटा भूमिका रूपमा दुरुपयोग गरेका थिए, उपयोग गरेका थिए भन्ने कुरा पनि देखाएको छ। र सुकुम्बासीको नाम भजाएर कमाउ धन्दा चलाएकाहरूमाथि पनि अब यो सरकारले छानबिन गर्ने हिम्मत गर्नुपर्छ। भाडामा यो क्षेत्रमा घर टहरा बनाएर लगाउँदै सरकारी जग्गा जमिनबाट जसरी एउटा लुटको साम्राज्य चलेको थियो, चलाइएको थियो, उनीहरूमाथि छानबिन गर्दै सरकारी जग्गा जमिन उपयोग गर्ने नाममा दुरुपयोग गर्ने र यसबाट कमाउनेहरूमाथि पनि अब सरकारले छानबिन गर्ने हिम्मत देखाउनुपर्छ। र यसो भन्दै गर्दा हामी भूमिहीन सुकुम्बासी जो भुइँ मान्छेहरू छन् उनीहरूलाई चाहिँ सरकारले हेला गर्नुपर्छ, उनीहरूको पक्षमा सरकारले ध्यानै दिनुहुन्न पनि भन्दैनौँ, किनकि भूमिहीन सुकुम्बासी जो विपन्न छन्, अझ भनौँ दलित समुदायमा त यो जग्गा जमिनै नहुने समस्या निकै विकराल रहेको छ। प्रधानमन्त्री बालेन शाह स्वयंले समेत देशैभर लाख हाराहारी भूमिहीन छन्, सुकुम्बासी छन्, उनीहरूलाई व्यवस्थित बसोबास र सम्मानपूर्वक जग्गा जमिन दिएर उनीहरूलाई समाजमा स्थापित गराउने काम हुन्छ भनेर एउटा वचनबद्धता दिनुभएको छ, प्रतिबद्धता गर्नुभएको छ। वास्तवमै जग्गा जमिन नहुने भूमिहीन सुकुम्बासी, अझ भनौँ जो चाहिँ दलित समुदाय जसको धेरै स्थानमा जग्गा जमिन रहेको छैन, उनीहरूलाई सम्मानपूर्वक बसोबास, गाँसबास र कपासको व्यवस्थापन गर्नेतर्फ यो सरकारले विशेष ध्यान दिनुपर्छ। यति बेला ढिलै भए पनि बालेन सरकारले एउटा ठुलो हिम्मत गरेको छ र सार्वजनिक पर्ती जग्गा, खोला उकास जग्गा कब्जा गरेर भूमिहीन सुकुम्बासीको नाममा बसोबास गर्दै आएकाहरूलाई हटाएको छ र वास्तवमै भूमिहीन सुकुम्बासी पहिचान भएकाहरूलाई राज्यले सम्मानपूर्वक घाँस बाँस कपासको व्यवस्थापन गर्ने प्रतिबद्धता पनि यो सरकारले गरिरहेको छ र यो पुरा हुनुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। र यो थापाथलीको यो भत्काइएको यो हजारौँ घर परिवारलाई यहाँबाट हटाइँदै गर्दा अब यो स्थान के होला त? सन् 2013मा डाक्टर बाबुराम भट्टराई सरकारले यहाँ डोजर चलाएर फेरि यसलाई, यो स्थानलाई यत्तिकै छोडेर फेरि सुकुम्बासीहरूले नै कब्जा जमाउने, बसोबास गर्ने गरिरहेको विगत दोहोरिन्छ या यसलाई चाहिँ यो जग्गा जमिन सदुपयोग होस् भन्ने एउटा आशा अपेक्षा आम नागरिकले गरिरहँदा अब सरकारले यी क्षेत्रलाई अहिले यहाँ भग्न धेरै बस्तीको यो घर टहरा भत्काइएको भग्नावशेषलाई पन्छाउने काम पनि चलिरहेको छ। सडक विभागको निकै ठुलो टोली यहाँ परिचालन गरिएको छ र यहाँ भएका जस्तापाता जुन फर्निचरका सामग्री, बाँस लगायतका यी सामग्रीहरूलाई पन्छाउने हटाउने काम पनि हामीले धमाधम भएको देखिरहेका छौँ। र यो क्षेत्र पुरै खाली भइसकेपछि, खुल्ला स्थानका रूपमा परिणत भइसकेपछि यो सार्वजनिक हितमा, उपत्यकावासीको हितमा उपयोगमा आओस् र विगतको जस्तै कब्जा जमाउने र यो क्षेत्रलाई घर टहरा बनाएर कमाई खाने एउटा धन्दा चलाउने स्थानका रूपमा यो स्थान दुरुपयोग नहोस्, सबैले यही आशा अपेक्षा गरिरहेका छन्। र जो वास्तवमै भूमिहीन सुकुम्बासी रहेका छन् उनीहरूसँग देशका कुनै पनि स्थानमा जग्गा जमिन रहेको छैन, ती व्यक्तिहरूलाई राज्यले सम्मानपूर्वक घाँस बाँस र कपासको व्यवस्थापन गर्दै राज्यको अनुभूति दिलाउन सकोस्, दिलाओस्। सबैले बालेन सरकारसँग ढिलै भए पनि खोला किनारको यो बस्ती खाली गर्दै गर्दा सरकारले यी नागरिकको, भुइँ मान्छेहरूको, विपन्न अझ भनौँ दलित जो चाहिँ जग्गा जमिनबाट वञ्चित भएको एउटा समुदाय छ तराईदेखि पहाडसम्म धेरै स्थानमा, र भूमिहीन सुकुम्बासीलाई सम्मानपूर्वक बाँच्न पाउने, सम्मानपूर्वक उनीहरूलाई बस्न पाउने अवस्था यो राज्यले, यो सरकारले, बालेन सरकारले दिलाउँछ भन्ने एउटा आशा जनताले गरिरहेका छन्। जुन भूमिहीन सुकुम्बासीहरूले पनि निकै ठुलो सङ्ख्यामा 6000 घर परिवार यी विभिन्न स्थानमा बागमती, विष्णुमती, मनोहरा सँगसँगै बल्खु लगायतका क्षेत्रमा बसोबास गरिरहेको भन्ने एउटा तथ्याङ्क आउने गरेको थियो। यो सुकुम्बासी भूमिहीन दाबी गरेको बस्तीमा 40,000 जनसङ्ख्या छ भन्ने दाबी पनि विगतमा गर्ने गरेको थियो। तर सरकारले तपाईँहरू भूमिहीन सुकुम्बासी हुनुहुन्छ भने एउटा यो दर्ता गर्न, पहिचानका निम्ति सहयोग गर्न आउनुहोस् भनेर बोलाउँदै गर्दा केही सय परिवार मात्रै गएको यो अवस्थाले समेत यहाँ कब्जा जमाइएको थियो। यो स्थानमा घर टहरा बनाएर भाडामा लगाउँदै कमाउ धन्दा चलिरहेको थियो भन्ने कुरालाई देखाएको छ। अब जो वास्तवमै भूमिहीन सुकुम्बासी हौँ छौँ भन्दै दाबी गर्न आउनेहरूलाई राज्यले एउटा सम्मानपूर्वक त्यो सम्मानको व्यवहार गरोस् र भूमिहीन सुकुम्बासीहरूले, पिछडा वर्गहरूले हामीलाई राज्यले केही सहयोग गर्यो, हाम्रै जमिनमा चाहिँ एउटा सुखद सुरक्षित वासस्थान बनाएर बस्न पाइयो, खनजोत गर्दै जीविकोपार्जन गर्न सक्ने अवस्था आयो भयो भन्ने खालको एउटा खुसीको दिन देख्न र सुन्न पाइयोस्, सुनाउन पाइयोस्। धेरैको आशा अपेक्षा यो सरकारसँग यही रहेको छ।